यो चाहिँ अचार, सेलरोटी हैन। त्यस पछाडि यो चाहिँ मैले मसिनो आलु के आलुलाई कोरेसोमा कोरेर अनि यो प्यानकेक भन्छ अरे यसलाई चाहिँ हैन, मैले पनि युट्युबमा हेरेर बनाएको। अनि यो तातो तातो माछा फ्राई हैन, माछा फ्राई राखेको छु मैले। माछा फ्राई माछाकै ट्रेमा छ। अनि यो चाहिँ मैले कुखुराको रोस्टलाई ग्रेभी, हल्का ग्रेभीमा मैले बनाएको छु। अनि यो चाहिँ हल्का के भन्छ, हल्का चिप्लोमा पुलाउ, ज्यादा चिप्लो मलाई मन पर्दैन। अनि यो चाहिँ नानीले यो पनि छोप्ने पनि पेपरको बनाएछ। यो चाहिँ फ्राई राइस हैन। यसमा जो ब्ल्याक देखिरहेछ नि कालो कालो, यो चाहिँ सस लगाएको, ससेस खाना बनाएको छ। यो प्राउन अब बाहिर निकाल्दाखेरि त ओसिन्छ नि है, प्राउन पनि तातो न तातो छ। खानाहरू सबै यो बलमा निकालेको भएदेखि हुन्थ्यो, मेरो छोरीहरूले बलमा निकालेन रहेछ। ठिक छ, अब चाहिँ मेरो खानाहरू पनि लगभग लगभग रेडी भइसकेको छ हैन। अनि यो चाहिँ अकबरे खोर्सानी, अनि अरू के बनेको छ, अरू बनेकोहरू लगभग यति नै होला। मासु रोस्टको अनि माछाको भेराइटीमा, अनि सेलरोटी, त्यस पछाडि अनि अचार, यस्तै आज सब्जीहरू बनाइराखेको छ। कोल्ड ड्रिङ्क्सहरू सब अहिलेलाई फ्रिजमा छ है त। अब म लगभग लगभग मेरो तयारी छ हैन, म अब मेरो भाइहरूलाई लगाइदिन लागिरहेको छु। लु आऊ लु सबैजना लाइन लाग। अहिले म मेरो भाइहरूलाई टिका लगाइदिएको म देखाउँछु है त। कस्तो लाग्यो? म एकै तालमा फुटाउँछु भनेको होइन।
भैलेनी आइन् आँगन, बडाली कुराली राखन। हे औँसीको दिन गाई तिहारो भैलो। हे औँसीको दिन गाई तिहारो भैलो। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। हे औँसीको बारो गाई तिहारो भैलो। हे औँसीको बारो गाई तिहारो भैलो।
लिन आयो भने त जान्छ नि। अब अस्ति
भैलेनी आइन् आँगन, बडाली कुराली राखन। हे औँसीको दिन गाई तिहारो भैलो।
बोल्नु पर्यो यो न भ्लगमा।
ल ठिक।
मेरो क्युट छोरा।
अर्कै लगाइदियो यसलाई दिदीलाई।
अन्त गोलो त लगाइदिनु।
पुरा हाँस्ने। भुँडी हल्लेर टिका हालिदियो भने।
बुढी हल्लेर टिका हालिदियो अरे।
अहिले जेसन, एकछिनमा रोस्ट खानुपर्छ ल, रोस्ट।
मेरो क्युट सा छोरा पो त।
मिठो मिठो खानेकुरा पो छ त यहाँ।
ह्यान्डसम पो त मेरो छोरा। मेरो फ्यानहरूलाई के भनिदिन्छ उता फर्केर भनिदेऊ न।
Guys, guys.
Hello, hello, so hello, hello guys. Welcome to our channel.
Guys के गाइज?
मन पर्यो भने लाइक गरिदिनु होला, मन नपरे अनलाइक गरिदिनु होला।
भिडियो चाहिँ फेरि यति टाउको देखाएर मात्रै अपलोड गरिरहेको हुँदो रहेछ युट्युबमा।
म तल लिङ्क डिस्क्रिप्सनमा दिन्छु गाइज, हेर्नु गाइज।
भिडियो हेरेको रहेछ त्यसको युट्युबको भिडियो।
कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् गाइज।
अनुहारै मात्रै राखेर बनाएको भनेर।
गाइज।
कति लाइक छ अरे तेरो? कतिजना सब्सक्राइब गरेको यहाँ?
मैले गरिदिएको थिएँ।
ल भाइ।
दुइटा कि तिनवटा मात्रै भएको रहेछ सब्सक्राइब।
मेरो छोराको दुईटा तिनवटा मात्र छ।
त्यो कटु।
होइन, खै तेरो चाहिँ?
भन्नु खै यहाँ कहाँ छ यहाँ?
खै दादाको चस्मा?
ए।
मेरो छोरालाई। वाउ, कस्तो छ? मन पर्यो?
लगा।
मन पर्यो? कटु नै चाहिएको थियो।
अँ, सजिलो हुन्छ नि त्यसो। कति सजिलो हुन्छ।
लु उठेर।
ए।
हाल्नु भनेको क्या? दुई ठिक्क भयो नि। भाइलाई कस्तो राम्रो पो देख्यो त हौ पर्मिला। 1050 अरे। मारेर 800।
यस्तो खालको त मिल्नु है भन्नु भने त्यो
कस्तो राम्रो।
त्यो कहाँ जान्छ हेरे?
मान्छे मेरो केही टिकाहरू नलाउने नि।
मेरैतिर आउँछ ज्वाइँ र जति बोल्दा पनि यतै आउँछ।
मलाई त यो माला ओभर मन परेको थियो, मेरो घरवाला पो लगाइदिन्छ।
मलाई त यो मखमलीको मात्रै बनाइदिनु पर्ने रहेछ।
चिलाउँछ पुरा।
यसकैमा त म त माला।
के मान्यो भने? पर्मिलाले अलग्गै गर। सेवारो मात्र खै पर्मिलाको के?
उतै छ माथि नै।
लु, अलग्गै अलग्गै लु, हो त्यसरी लु, बाँकी मान्यो भने। अब मेरो जेठी छोरीले लगाइदिन थाल्यो फेरि दालाई। माला खै लगाइदिएको नानी? माला।
जेसन जानु।
लु नानी, छिटो। सानो चाहिँको पालो, छिटो गर।
जेसन जानु।
छोरा, छिटो जाऊ, एकछिन बस्न। छोरा, 10% भए पनि पर्छ। लु, छिटो न, दिदी ज्ञानी भएर बसेको होला। दिदी ज्ञानी भएर बस, छिटो बेटा, सिट डाउन। छोरा आज झगडा गर्यो। सानै छ नि त भने। अलिक पर पल्टी मारेर बस्छ छोरा, होला नि भरे दाको छेउमा, दाको छेउमा क्यामेरामा आएन। मेरो छोरालाई खुसी बनाउनुको लागि मलाई साह्रो पर्यो। ल, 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 गाइज, गाइज, गाइज भन्छ। छोरा कति क्युट छ मेरो छोरा नि। त्यसले चलाउँछ होला भाइको ठुलो माला चाहिँ पछाडि।
कति छोरे हौ।
म जस्तो पो हुनु।
ल, ओ दुईजनालाई लु, छिटो।
ल त।
ल, टिका मात्र ट्याक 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 लगाइदेऊ न।
अनि दालाई एउटा माला लगाइदेऊ, ठुलो चाहियो भाइलाई भयो, भाइले खानु सक्दैन। जे नबनाइदेऊ न, ठुलो लगाइदेऊ नि त्यसो भए। ज्ञान छ छोरा, होइन सम्पन्न छ। नानी, लु तिमी खानाहरू तताउ। ए, तताउ, तताउ, खानाहरू तताउनु के गर्नु हौ कमिला? होइन, यहाँ त उयो बनाएको छ नि त, पुलाउ बनाएको छ। पुलाउ। अझै पकिन्छु। अब दालमा लगाइदिन्छु है। लु, यो, ल। दिदीहरूलाई दिनु, ठुलो दिदीलाई दिँदा पनि हुन्छ। ल, ल। कति क्युट छ हौ, दिदीको हातमा दिनु।
आमाओ नि त, छिटो नै, let's make this legendary. भयो, भयो, भयो।
ल, छोरा, लु दिदीलाई। ओ, एनियालाई। छिटो न छोरा। ला, मेरो छोरा त ल सुतेर। ल, ज्ञानी भयो। अब चाहिँ टिकाको कार्यक्रमहरू सिद्धियो होइन। अब चाहिँ खाना खाने हो। मेरो अझै दा र भाउजू अझै दुईजना आउन बाँकी नै हुनुहुन्छ। अब दा र भाउजू कति बेला आउनुहुन्छ पनि, कति बेला आइपुग्नुहुन्छ है। भोकले मर्छु होला म त। तर पनि के गर्नु, आज स्पेसली अब माइतीलाई पुज्ने दिन हो होइन, त्यसैले गरेर म डाला पर्खिन्छु है त एकछिन। अब भनेको खाना पस्किन्छु म है त। नानी, उयो के अरे, कोकहरू साह्रो। खाँदैछु। स्पुनले खाने? ल, खाऊ न त ल स्पुन। ला, माला त अघि भाइको त उयो भएछ। हुन्छ, लु जाऊ, जाऊ, हात ह्यान्ड धोएर आऊ। आऊ न, हात धोएर आऊ, अहिले एकछिन गर्नु, अहिले एकछिन गर्नु। अरे। यहाँ राख्नु, अप्ठ्यारो भयो भने मेरो छोरालाई। ल, बसेर, बस। मिठो छ, खाऊ न, खाऊ। जेसन, कस्तो छ छोरा? मिठो छ? कति ज्ञानी छ मेरो छोरा अनि। छोरा ज्ञानी छ कि छैन? ल, मेरो साथीहरूलाई के भन्छ अब जेसनले? ल, भन त। खै बोलेको? नबोल्ने? ल छिटो छोरा। नबोल्ने? नबोल्ने अरे छोरा। खानुमा व्यस्त हो?
टेस्टी छ भन्न।
व्यस्त छ अरे।
माछा काँडै काँडै।
अब चाहिँ टिकाको कार्यक्रमहरू सिद्धियो होइन। अब चाहिँ खाना खाने हो। मेरो अझै दा र भाउजू अझै दुईजना आउन बाँकी नै हुनुहुन्छ। अब दा र भाउजू कति बेला आउनुहुन्छ पनि, कति बेला आइपुग्नुहुन्छ है। भोकले मर्छु होला म त। तर पनि के गर्नु, आज स्पेसली अब माइतीलाई पुज्ने दिन हो होइन, त्यसैले गरेर म डाला पर्खिन्छु है त एकछिन। अब भनेको खाना पस्किन्छु म है त।
के लगाएर पनि गइसक्यो नि। हामीले खाइ पनि सक्यौँ। मम्मीले चाहिँ मामालाई पर्खिराख्नु भएको छ।
यो पानीमा राखेको के माटो?
अँ, पानीभित्र छ।
पानीमा भाउजू लानु भाउजू यो त
यो त बहिनी त बोतलमा थियो कि भुइँमा रोपेको त पहेँलो भएर मेरो त हौ।
लानु।
नहुने पो रहेछ। पानीमै ठिक हुने रहेछ यो त। कि त भुइँमै यस्तो भुइँमै रोप्नु पर्ने रहेछ नि।
लानु भाउजू, यो लानु एउटा अनि अर्को त्यो अर्को लानु, अर्को त्यो काटेर बनाएको छ। ल्याइदिनु भनेको भने बाहिर निक्लिन, आफू निक्लेको बेलामा ध्यानै हुँदैन।
मान्छे यहाँ आज 3 बजे सुतेको, 1 बजे उठेको रहेछ।
लक्ष्य आएन।
आउँछ होला नि अब।
त्यो विश्वासीमा छिरी गएको हो कि खै के हो, लाउँदैन फेरि।
पोहोर पनि आएन।
अह, पोहोर पनि भाग मात्र पठाइदिएछ, अब यसपालि पनि त्यो भागै मात्र त्यसलाई पठाइदिनु, लाउँदैन।
एकछिन आएर जाने नि हौ, भ्याउनु त सिक्को
विश्वासी भएको अरे त अनि
हो र।
विश्वासीमा छिरी गएको होला जस्तो लाग्यो, लाउँदैन।
विश्वासी भएर त्यो कताबाट छिरी गयो त हौ?
त्यो युकेनीले हाल्नु भयो होला। युकेनीले हाल्यो। ऊ त पहिल्यैदेखि नै विश्वासी थिएछ नि त युकेनी चाहिँ। अनि अब बुढाबुढी भयो, हालो अलिअलि आएर खाँदै थियो मजाले, खै के भएर अमृताले खाने बाटो चाहिँ सजिलो भइरहेको थियो।
युकेनी मात्रै के छ? त्यही हो, भेट उयो बाटो भयो होला।
मुख छाड्यो, अनेक गर्यो, नभए त्यसलाई युके पुर्याउने थियो नि। ऊ मिसन र सिजनको त भरि पनि सकेको छ त, वेलफेयर अफिस मेम्बरको त नामै छ पुरै आमाको, मिसन सिजनको।
ए दुईजनाको दुई हेर त
त्यस्तो त अनि ऊ गरी पठायो भने के भन्नु, अहिले यति राम्रो हुन्थ्यो।
धेरै बाटो भएर पठाइदिनु जाँदा के त्यो पठाइदिइहाल्थ्यो होइन, आफूलाई पनि पछि उ गरेर मिलाएर पठाइदिन्थ्यो, त्यो हुन्थ्यो।
साह्रै राम्रो हुन्थ्यो नि।
धेरै यो भने पनि त्यही हो, माटो
भाउजूलाई यसपालि राम्रो है भनेर गरेको नि।
छैन अर्को थियो त सुनमा के दिनु। यहाँ थियो नि त्यो उयो दिनु सुनमा नदिनु है।
ए
फुल छैन, ए यहीँ छ नि।
ए खोला लगायो।
अनि बहिनीलाई लगाइदिनु न। ए यसो एउटा उयो भए पनि लगाइदिनु।
ए खोइ त
ए लाउनु नै भएको होइन माथि अलिक उयो गरेर लगाइदिनु न।
ल नानी, निधार थापेर बसिराखेको नि।
तिमीलाई चाहिँ लगाइदिउँ न नि।
ल
तिमीलाई थप्यो। हेलो, म यहाँ आइहालेँ हो र। एकछिन ल, आइहाल्यो ल। यो उयो चाहिँ लगाइदिन्छु यो। ल
किन?
ल भयो, आमामामा एकछिनै पुऱ्यायो।
अनि
ल अब होस् भाउजू, ल भाउजू लगाइदिनु, टाउकोमा लगाइदिनु टाउकोमा।
कुराहरू। अब चाहिँ भ्लग यहीँनिर इन्ड गर्छु है त। आज मैले जे गरेँ, जति गरेँ, मैले एक्लै भएर, मेरोमा अब यत्तिकै पर पाहुना भएर मैले भिडियो तपाईँहरूलाई लास्टसम्मको, इन्डिङसम्मको मैले देखाउन सकिनँ है, त्यसको लागि सरी। अनि अब चाहिँ मेरोमा